राजाको सवारी त मलाई अति खुसी र म प्रतीक्षा गरेको हो 5-6 वर्षदेखि। सरकार पोखरा नआएर म निराशै भएर 2-3 चोटि उहाँ काठमाडौँ पनि गएँ, उहाँ गएर चिठी पत्र पनि दिएर आएँ। तर यहाँ आउँदाखेरि अति खुसी भएछु। जसरी पनि राजा ल्याउनै पर्छ र हिन्दू राष्ट्र बनाउनै पर्छ, यो नबनाइकन सुख छैन।
सम्भव देख्नु
सम्भव त म 24 घन्टामा ल्याउने पहिले अन्तर्वार्ता दिएको हो नि, सरकारै टाइट नभएको हो। म त 24 घन्टामा राजा गद्दीमा ल्याउने मान्छे हो। सरकार टाइट भएपछि केही बेर छैन, उहाँ मात्रै अलिक कमजोरी भएर हो यत्रो ढिलो भएको।
के भन्नुहुन्छ त आज राजाको सवारी हुँदा राजालाई?
अस्ति नै कुरा त भइसकेछ है, अस्ति नै उहाँ गएर दोबिलामा ओखर र सम्तोला उहाँ कसरी बुझाएर आइसकेछौँ।
हजुर हजुर,
यहाँ अलिकति दर्शन भेटको लागि सरकार अलिक छिटो गर्नु पर्यो। के सहयोग चाहिन्छ हामी दिनलाई तयार छौँ। हो, त्यसमा हुन्न, यो टिम ल्याउन पनि छुट्टै टिम बनाउने, यो नेताहरूले पाखा नलगाए हुँदैन के। त्यही भएर हामी कसैको हो, सरकारैले मान्छे मार्नु हुन्न भनेर हामी रोकेको, न त प्रचण्डले 6000 के अरे 17,000 मारेर राष्ट्रपति बन्ने, प्रधानमन्त्री बन्ने, हामी 2-4 हजार मारेर राष्ट्रको इज्जत र सम्मान नजोगाउने हो। त विषय हामी अन्तर्वार्ता पनि दिएको, तर मान्छे डराए के मार्न हुन्न, सरकार पनि भन्नुहुन्छ मान्छे मार्न हुन्न। नमारेपछि थुन्नु त पर्यो। यिनी जति नेता छन् सबैले थुन्यो। मुक्तिनाथ क्षेत्रमा मैले ठाउँ हेरेको छु जेल बनाउनलाई, उहीँ लगेर थुन्ने, यहाँ बजारमा नराख्ने, बजारमा राखे आन्दोलन गर्छ, जुलुस गर्छ। त्यही भएर चाहिँ सरकार ल्याउनै पर्छ, ल्याएर चाहिँ नेताहरूले पाखा लगाउनै पर्छ, नत्र हाम्रो देशको इज्जत र सम्मान रहन्न।
भनेपछि अहिलेको नेताहरूसँग तपाईँहरू खुसी हुनुहुन्न?
नेता को गतिलो छ र प्रचण्डसँग पनि भेटे, तिमी प्रचण्ड प्रधानमन्त्री बन्नु, राजा राख्नु। कुन कुन विकट देशमा राजाको के अरे जनता दुखी छ, समस्या छ, राजालाई दुध दिने गाई भैँसी बनाऊँ, दुध दुहेर र जनताको सेवा गरौँ भनेर प्रचण्ड म प्रधानमन्त्री के अरे राष्ट्रपति बन्छु भनेर उफ्रे भनेपछि ल वावा खाए। अनि हामी पनि यहाँ कास्कीबाट उपराष्ट्रपतिमा र हाम्रो गुरुबराज राष्ट्रपतिमा उठेर नौटङ्की पारे। अनि प्रधानमन्त्री भएपछि त हामी गयौँ वहीँ बालुवाटारमा, भएन यस्तो प्रचण्डजी तपाईँ प्रधानमन्त्री बन्नु, राजा राख्नु, जनतैको सेवा त गर्ने हो भनेर चाहिँ उहाँ मानेन। नमानेको कारण खस्यो। अहिले पछि पछि गल्ती भयो, कतिचोटि गल्ती दोहोऱ्याएर माफी मागे, तर चुकेपछि सिद्धियो के। अब हामीले राजै चाहियो, हिन्दू राष्ट्रै चाहियो, नभइकन कुनै कल्याण र उपाय देशको लागि छैन।
के भन्नुहुन्छ राजाले तपाईँलाई भेट्दा चाहिँ?
आउँछु भन्नुहुन्छ, नाच्नु हुन्छ हुन्छ भन्नुहुन्छ।
उहाँको इच्छा देखाउनु भएको छ उहाँ,
उहाँले इच्छा देखाएर पो आएको, नत्र के काम आफ्नो रोजीरोटी छोडेर मान्छेको हुन्छ। इच्छा देखाएर हो, हिन्दू राष्ट्र चाहियो, राजा चाहियो भनेर हो आएको।
यति सजिलै त सम्भव नहोला।
सजिलो नभएर मैले भनेन म 24 घन्टामा ल्याउने भनेको राजालाई। जति मिडिया छ सबलाई हाइजेक गर्ने, मिलिट्री आर्मीलाई आफ्नो कब्जामा मिलाउने, यिनीहरूलाई ठिक पार्न कति बेर लाग्छ र? बेर लाग्दैन के, उहाँ कस्नु पर्यो। मिडियाले गर्दा त अनि चारैतिर यता हल्ला हुने र बवाल हुने, मिडियाले घेर दिएपछि त सब खत्तम। अनि राजा ल्याउन कति बेर लाग्छ? तर उहाँले नयाँ त मान्छे मार्न हुन्न भन्नुहुन्छ, त्यही भएर हो चुपचाप खपेर बसेको। तर कुनै त एउटा चाहिँ बाटो निकाल्नु सरकार भनेर यही भयो कि अब यहाँ देखाउनु पर्यो कि जनता हाम्रो पक्षमा छ। यो पक्षमा भएपछि चिन र भारतको पनि कुरा भइसकेछ। अब त्यही विषयमा अलिकति सोध्ने मेरो इच्छा छ सरकारसँग, के भयो फाइनल? किन हामी भारतमा पनि टाइट गरेछौँ, यता पनि चिठी पत्र चिनमा पठाइरहेको छौँ, यहाँ राजा नभए भारत पनि सुरक्षा छैन, चिन पनि सुरक्षा छैन, नेपालको मान सम्मान त्यसै जान्छ।
राजालाई सन्देश चाहिँ अब यो नेताहरूले चाहिँ देश बिगारे सरकार, अब छिटो आउनु पर्यो सर, हामी चाहिँ तयारी छौँ, हामी जनता तयार छौँ, सत्ता दिनु पर्यो भन्ने
सम्भव देख्नु भएको छ अब तत्कालै हुनलाई यो
सम्भावना छ नि त। जनता सबै रुष्ट भइसकेछन्, सबै पार्टीबाट वाक्क भइसकेछन्, पार्टीहरूले चाहिँ आची खाइसके, देश चाहिँ सिद्ध्याइसके। अब त राजा नआएर राजाले आएर चाहिँ सत्ता नसम्हाल्ने भने त देशै रहँदैन त। राजाबाट हुकुम भइसक्यो नि त, यदि देश बचाउने हो भने जनताले मलाई साथ दिनुहोस् भनेर राजाको चाहिँ आदेश भइसकेपछि जनता त उर्लिरहेछ नि, ठाउँ ठाउँमै देख्नु भएको छैन। हरेक
के भन्नुहुन्छ राजालाई, के भन्न मन छ तपाईँको चाहिँ अब
राजालाई मैले एक दुई अब त्यो कुरो म अहिले यहाँ भन्दिनँ, म राजासँग दर्शन भेटमा दुई तिनवटा पोइन्टहरू मैले भन्नु छ। त्यो चाहिँ अब मैले त्यो जनतालाई चाहिँ अब राजालाई चाहिँ साथ दिनु पर्यो, यो नेताको पछि लागेर भएन।
जनतालाई के भन्नुहुन्छ त?
हिजो कुनै दिन म पनि एउटा कुनै पार्टीको चाहिँ कार्यकर्ता हो, जिल्ला नेता हो, संस्थापक नै हो, तर अहिले म त्यो पार्टीबाट चाहिँ आजै भएर वाक्क भएर स्वतन्त्र नागरिक भएर बसेको छु। त्यसो भए सबै जनतालाई कुनै पार्टीको पछाडि लाग्ने होइन, अब राजाको पछाडि लाग्ने।
अहिलेको नेताहरूको कामप्रति तपाईँहरूको चित्त बुझेको छैन।
कुनै नेताको पनि काम छैन, कुनै कुनै पार्टीको चाहिँ कार्यकर्ता म हो, म संस्थापक हो त्यो पार्टीको।
हजुर,
तर अहिले म चाहिँ 2 वर्ष भयो पार्टीबाट चाहिँ म स्वतन्त्र भएर बसेको छु, पार्टीबाट वाक्कै भएर। भनेपछि कुनै पार्टीको काम छैन। यस्तै परिस्थिति भएर हो र त्यति बेला चाहिँ 17 सालमा राजा महेन्द्रले चाहिँ जुन परिस्थिति अहिलेको बल्ल बुझियो कि त्यति बेला राजा महेन्द्रलाई चाहिँ निरङ्कुश भन्नेहरूले अहिले बल्ल चाहिँ थाहा भयो नि। यस्तै परिस्थिति भएर बाध्यता भएर पञ्चायत ल्याउनु भएको रहेछ। त्यसकारण अब सरकार श्रीपाद ज्ञानेन्द्र सरकारबाट 10-15 वर्षको लागि चाहिँ डिक्टेरेसन चलाउनु पर्यो, सैनिक शासन लाउनु पर्यो। महेन्द्र सरकार महेन्द्रको चाहिँ हातमा चाहिँ सत्ता लिनु पर्यो। जब देश विकास हुन्छ नि, हिजो यो नेताहरूले बेचेका चाहिँ उद्योग धन्दा कल कारखाना जति बेचे नि त्यो पुनर्स्थापना गर्ने, त्यसपछि अनि फेरि बहुदल चाहिँ दिने, त्यो व्यवस्था मिलाउनुपर्छ सरकार भन्ने मेरो विचार छ।
मेरो केदारनाथ पौडेल, कास्की जिल्ला माछापुच्छ्रे गाउँपालिका 4।
हजुर, कसरी हेर्नुभएको छ राजाको सवारी पोखरामा हुँदैछ, ज्ञानेन्द्र शाहको सवारी हुँदै गर्दा के भन्न चाहनुहुन्छ?
हजुर, अब ज्ञानेन्द्र शाहलाई भेट्नु मात्रै पाइयो भने है हिन्दू राष्ट्र कायम हुनु पर्यो र अब कार्यकारी प्रधानमन्त्री जनताले चुनेको हुनु पर्यो र सैनिक शासन लागू हुनु पर्यो है। माछापुच्छ्रे गाउँपालिका 4 लाचोक, केदारनाथ पौडेल।
अहिलेको पछिल्लो क्रममा राजनीतिक नेताहरूसँग तपाईँको त्यति चित्त नबुझ्दो छ कि के छ अवस्था?
अब राजनीतिक नेताहरूमा अब ठिकै छ, त्यति म माथि त्यति नराम्रो नि कुनै पार्टीले गर्यो होइन, मैले पनि उहाँहरूलाई माया मान्छु, उहाँहरूले मलाई माया मान्नुहुन्छ। तर पार्टीहरूको परिस्थिति अलिक गडबड भयो हुनाले राजा चाहिएको, जनता चाहिएको
खासै चित्त बुझ्दो काम भएको छैन।
भने।
हिजोको दिनमा तपाईँ कुनै पार्टीमा हुनुहुन्थ्यो?
म 47 सालदेखि नै राप्रपा पार्टीको मान्छे हुँ। 3 पटक उम्मेदवार हो म, 79मा एकपटक, के अरे 74मा एकपटक, 73मा वडा अध्यक्ष उठेको हुँ।
धेरै धन्यवाद यहाँहरूलाई, सम्पूर्णलाई हार्दिक नमस्कार। आज यहाँ श्रीपाद बडा महाधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारको चाहिँ बिन्दुवासिनी मन्दिरको दर्शनको कार्यक्रम भइरहेको छ। त्यो दर्शनको कार्यक्रममा आज हामी यो गणेश टोलबाट यहाँबाट चाहिँ मौसम सरकार चाहिँ पैदल यात्रा गरेर बिन्दुवासिनी पुगेर चाहिँ पूजा अर्चना गर्ने कार्यक्रम भएको हुनाले यहाँ आज जनताले चाहिँ सरकारलाई स्वागत गर्नको लागि जनता स्वतःस्फूर्त उर्लिरहेको अवस्था छ। त्यसैले यस जनताको स्वतःस्फूर्त उर्लिएको अवस्थालाई मध्यनजर गरेर हामीले केही म्यानेजमेन्ट गर्न सकिन्छ कि अलिकति चाहिँ व्यवस्थित तरिकाले चाहिँ सरकारलाई चाहिँ मन्दिरसम्म पुर्याउने चाहिँ हाम्रो लक्ष्य छ।
अनि यहाँहरू अब सरकारको प्रतिनिधित्व गरेर संसदमा पनि हुनुहुन्छ अनि राजतन्त्रको पनि यो यहाँहरू सपोर्टमा हुनुहुन्छ, के लाग्छ यहाँहरूलाई? चिची पनि पापा पनि भने पनि?
हामी यसमा अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा साथीहरूलाई, मिडिया साथीहरूलाई म के भन्न चाहन्छु भने राष्ट्रिय प्रजातन्त्र पार्टीले राजतन्त्रको कुरा गरिरहेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले संवैधानिक राज संस्थाको कुरा गरिरहेको छ। किनभने अभिभावकीय भूमिकाको रूपमा संवैधानिक राज संस्था हुनुपर्छ भनेर हामीले त्यो विचार र सिद्धान्तलाई आत्मसात गरेर आएको पार्टी हो। हुन पनि आज राजाविहीन हुँदाखेरि हामीले चाहिँ यो 15-20 वर्षको 25-30 वर्षको अध्ययनलाई हामीले अध्ययन गर्ने भने, इमान्दारपूर्वक अध्ययन गर्ने हो भने साँच्चै नै देश चाहिँ मियो बिनाको जस्तो भइरहेको छ। त्यसैले यो मियो रहनको लागि देशलाई अति आवश्यकता भएको हुनाले चाहिँ राजाको भूमिका हुनुपर्दछ भनेर चाहिँ हामीले आत्मसात गरेको चाहिँ त्यो रियालिटीमा चाहिँ अहिले चाहिँ सत्य साबित हुँदै गएको छ भन्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद।
हस् त।